कपास खेती भनेर जुन प्रस्ताव गरिएको छ, यो चाहिँ प्रदेश सरकारले रु 15 लाख रुपियाँ नगरपालिकालाई सशर्त बजेटमा उपलब्ध गराएको र यसपालिको यो आबामा उपमहानगरपालिकाको पनि नीति तथा कार्यक्रममा रु 10 लाख रुपियाँ विनियोजन भएको।
फेरि अर्को कार्यपालिका बैठकमा चाहिँ एउटा चाहिँ कौशी खेतीको पनि यसरी नै कार्ययोजना बनाएर यो दुईटै खेतीलाई चाहिँ सँगै लैजानुपर्छ भन्ने।
232 कट्ठामा गरिनेछ भनेको छ। 232 कट्ठा चाहिँ कृषि जमिन हामीसँग छ कि छैन?
कपास खेती गरेर हामीलाई कति चाहिँ अब नाफा हुन्छ र यसको बजार कहाँ कहाँ हो हामीले पहिला पत्ता नलागिकन समूह यहाँ चाहिँ कृषक समूह पनि बनाउने भनेको छ।
खोजेर भए पनि गर्नुपर्ने भयो, नगर्ने भने नगरौँ, के छ र त यहाँ धेरै कराइराख्नुपर्ने कुरा छ र, नगर्ने भने नगरौँ। कपास खेती सम्बन्धमा यस आर्थिक वर्ष 81-82मा धरान उपमहानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत कपास खेती कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकारबाट समेत सशर्त अनुदान स्वरूप सशर्त बजेट कार्यालयलाई प्राप्त भएकोले उक्त कार्यक्रम सञ्चालनका लागि चाहिँ नै प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयबाट प्रकाशित प्राविधिक र आर्थिक मापदण्ड तथा कृषि प्रसार कार्यक्रम सञ्चालन नर्म्स 2079 साथै आर्थिक वर्ष 81-82को प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालयको मार्गदर्शनलाई आधार मान्दै कार्यक्रम कार्यान्वयन गर्न आर्थिक विकास महाशाखा अन्तर्गत कृषि शाखाबाट तयार गरी प्रस्ताव गरिएको कार्ययोजनालाई पारित गर्ने र कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरौँ भन्ने आयो। यो चाहिँ उताबाट आएको पैसा र एकछिन ल यसको बारेमा मैले हाम्रो आर्थिक विकास महाशाखा हुनुहुन्छ यहाँ, ल एकछिन यता आइदिनुहोस्, थोरै यसमा अलिकति क्लियर गर्नुहोस्, त्यसपछि हाम्रो यहाँका सदस्यज्यूहरूको कुरा हुन्छ। ल उहाँको कुरा सुनौँ है, यस थप जानकारी।
प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, अघि यो प्रस्ताव नम्बर 4 मा मेयर साहबले हजुरहरूलाई प्रस्ताव गरिसक्नु भएको छ।
अनुसार बोल्नु
यो कपास खेती भनेर जुन प्रस्ताव गरिएको छ, यो चाहिँ प्रदेश सरकारले रु 15 लाख रुपियाँ नगरपालिकालाई सशर्त बजेटमा उपलब्ध गराएको र यसपालिको यो आबामा उपमहानगरपालिकाको पनि नीति तथा कार्यक्रममा रु 10 लाख रुपियाँ विनियोजन भएको मैले अनुरोध गर्न चाहेँ। र यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि त्यो नर्म्सले अघि मेयर साहबले हजुरहरूलाई पढेर सुनाउनु भएको छ, जुन त्यो चाहिँ मार्गदर्शनमा हामीलाई उल्लेख भएको छ, त्यो नर्म्सलाई सञ्चालन गर्नका लागि मार्गदर्शनसहित सशर्त बजेट चाहिँ प्रदेश तथा सङ्घले नगरपालिकालाई उपलब्ध गराउने र त्यही मार्गदर्शन, त्यही विनियमावली र ती नर्म्सहरूलाई आधार मानेर हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था रहेको हुनाले कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि पहिले कार्ययोजना चाहिँ बनाउनु पर्ने हुन्छ। जुन त्यो कार्ययोजनालाई चाहिँ यो बैठकबाट पारित भइसकेपछि, कार्यपालिका बैठकबाट पारित भएपछि त्यसलाई इम्प्लिमेन्टेसनमा लानुपर्ने हुन्छ र जसरी हामीले यदि समयमै त्यस्ता कार्यक्रमहरू समय सीमामा सम्पन्न गर्नुपर्ने, त्यसको रिपोर्टिङ गर्नुपर्ने र सम्बन्धित कार्यालयमा त्यसको प्रतिवेदन पनि बुझाउनु पर्ने भनेर एउटा फर्मेटमै हामीलाई त्यसको उपलब्ध गराएको हुन्छ। र आजैबाट चाहिँ यदि हजुरहरूबाट यस्ता कार्ययोजनालाई पारित गरिदिनु भयो भने कार्यक्रम सञ्चालन गर्न सहज हुन्छ भनेर हामीले नगर प्रमुख समक्ष प्रमुख प्रशासकीय हुँदै सल्लाह गरेर एउटा कार्ययोजना 3 पन्नाको कार्ययोजना प्रस्तुत गरेका थियौँ र यो बैठकमा राख्ने अनुमति पनि हामीले स्वीकृति प्राप्त गरेको मैले अनुरोध गर्न चाहेँ। र यो कार्ययोजनाको सायद मेलमा हजुरहरूलाई प्राप्त भएको थियो होला, भूपिनजीले पठाउनु भएको पनि हुनसक्छ। 3 पन्नाको कार्ययोजना बनाइएको छ। यो कार्ययोजनामा कपास खेती गर्दाखेरि कसरी गर्ने, कुन कुन ठाउँमा लगाउने, अनि यसको नेपालमा कहाँ कहाँ भइरहेको छ, यसको केही खोज अनुसन्धान गरेर हामीले यो कार्ययोजनामा राखेका छौँ। यदि हजुरहरूले यसलाई अध्ययन गरिसक्नु भएको भन्ने मैले आफ्नो तरिकाले बुझेको छु। केही अस्पष्टता छ भने यदि कार्ययोजना हजुरहरूले पढिसक्नु भएको छ र केही अस्पष्टता छ र हामीले हाम्रो दिमागले हामीले जानेको र हामीले केही बुझेको आधारमा यहाँ चाहिँ यो कार्ययोजना 3 पेजको मैले प्रस्तुत गरेको अनुरोध गर्न चाहेँ। यसमा नेपालमा चाहिँ कपास खेती भएको चाहिँ ट्यामकट SP37 र F1054 भनेर दुई जातको चाहिँ कपासहरू प्रचलनमा भएको हुँदो रहेछ र नेपालमा अहिलेसम्म जम्मा 5वटा जिल्लाहरू बाँके, बर्दिया, दाङ, कञ्चनपुर, बर्दिया र कैलाली, सुर्खेत यति जिल्लामा अहिलेसम्म यसको खेती भएको हामीसँग डाटा प्राप्त भएकोले यही कार्ययोजनामा त्यस्ता खालको भएको मैले अनुरोध गर्न चाहेँ। र यसको उद्देश्यहरू, यो कपास खेती गर्दा चाहिँ के उद्देश्य प्राप्त हुन्छ भनेर जम्मा 4वटा पोइन्टमा हामीले राखेका थियौँ। यसलाई मैले पढिराख्नुपर्छ उद्देश्यलाई हजुरहरू समक्ष, कि हात हातमा छ भने सहज। 4वटा उद्देश्य छ, त्यो 4वटा उद्देश्य भएर रहेको छ र यो कार्यक्रमको प्रस्तावित मिति पनि भनेर यहाँ राखिएको छ। यो प्रस्तावित मिति चाहिँ कपास खेती बाली कार्यक्रम नगरपालिका बैठकबाट, कार्यपालिका बैठकबाट कार्ययोजना प्रस्ताव पारित भएको मितिले 3 महिनाभित्र यो कार्यक्रम कार्यान्वयन भइसक्नेछ भनेर यो प्रस्तावमा उल्लेख छ भने यदि यो पास भयो भने अब 21 दिनसम्मको सूचना प्रकाशन गर्छौँ हामी, फिल्ड भेरिफिकेसन गर्छौँ, सेवाग्राही छनौट हुन्छ, सम्झौताका लागि कार्यक्रम तथा परामर्श भन्छौँ, त्यो चाहिँ 2081 माघ मसान्तसम्ममा त्यो काम सकिने हाम्रो कार्ययोजना कार्यतालिका रहेको छ भने आवश्यक तालिम तथा प्रशिक्षण पनि गर्छौँ, कार्यक्रम सञ्चालन गर्छौँ, स्थलगत अनुगमन गर्छौँ र मूल्याङ्कन तथा समीक्षा गोष्ठी चाहिँ 2081 ज्येष्ठको तेस्रो हप्तासम्ममा गरेर प्रदेश सरकारबाट प्राप्त 15 लाख रुपियाँको चाहिँ विविध कार्यक्रमहरू गर्ने भनेर बजेटलाई पनि हामीले कृषकको सहभागिता, नगरपालिकाको बजेट, सङ्घको बजेट भनेर 3टा कोलममा यहाँ राखेको छ। जम्मा 25 लाख छुट्टिएको छ भने यो कार्यक्रम चाहिँ जम्मा 31,10,000को हुनेछ, जसमा कृषकको चाहिँ सहभागिता 6,10,000 रुपियाँको यो कार्ययोजनामा हामीले प्रस्ताव गरिएको मैले सरसर्ती अनुरोध गर्न चाहेँ।
हुन्छ हुन्छ, हस्, हुन्छ।
आजको कार्यपालिका बैठकका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू बाहिर निक्लिनु भएको छ, अनि कार्यकारी सदस्यज्यू, 20वटा वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शाखा महाशाखा प्रमुखज्यूहरू र पत्रकार मित्रहरू सम्पूर्णमा म न्यानो अभिवादन गर्न चाहन्छु। यो 3 नम्बर बुँदा कपास खेती गर्ने राम्रो एजेन्डा आएको छ। यो खेती गर्ने, तर कपास खेती सँगसँगै तपाईँ हामी धरान उपमहानगरपालिकामा चाहिँ कृषि खेतीलाई पनि चाहिँ सँगै जोडेर लानुपर्छ भन्ने एउटा सुझाव। र जसरी यो कृषि खेतीको लागि जसरी यो जुन एउटा कपास खेतीको कौसी खेती चाहिँ कौसी खेती जसरी यो तपाईँको चाहिँ कपास खेतीको लागि हामीले कार्ययोजना बनाएका छौँ। यो अब लामो पनि छ, हामीले अध्ययन पनि गरेका छैनौँ होइन, यसलाई हामीले चाहिँ अलिकति अध्ययन पनि गर्नुपर्छ। र अनि यो सँगसँगै फेरि अर्को कार्यपालिका बैठकमा चाहिँ एउटा चाहिँ कौसी खेतीको पनि यसरी नै कार्ययोजना बनाएर यो दुइटै खेतीलाई चाहिँ सँगै लैजानुपर्छ भन्ने चाहिँ मैले मेरो साहब सम्पूर्णमा प्रस्ताव राख्छु।
म यसमा केही भनेन मेयर साहब, कार्य के अरे प्रशासकीय प्रमुख लगायत वडा सदस्यहरूमा नमस्कार, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रज्यूहरूमा पनि नमस्कार। यहाँनिर मैले बुझ्न खोजेको, हामीले जग्गा वर्गीकरण गर्ने भनेर एउटा सूचना आउट गरेका थियौँ धरान उपमहानगरपालिकाले। जग्गा वर्गीकरण गर्दाखेरि हामीले 98%देखि 99सम्म चाहिँ हामीले आवासीय क्षेत्र भनेर वर्गीकरणमा हालेका छौँ। अनि अहिले यहाँ आउँदैछ हामी कृषि गर्ने वा कपास खेती गर्ने भनेर भन्दैछौँ। यो कपास खेती गरिँदैछ कहाँ, त्यो प्रश्न हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। एक हामीले वर्गीकरण, जग्गाको वर्गीकरण गर्दाखेरि 99% चाहिँ हामीले बसोबासको लागि भनेर स्वीकृत गरेर कार्यपालिकाबाट पास गरेर गएको छ। र अब अहिले कपास खेती गर्दाखेरि मैले यहाँ एउटा हेरेँ, अध्ययन त गर्न हामीलाई अझै समय लाग्छ। 232 कट्ठामा गरिनेछ भनेको छ। 232 कट्ठा चाहिँ कृषि जमिन हामीसँग छ कि छैन? अब पहिले त्यो प्रश्न हुनुपर्छ कि मेयर साहब, छ भने त्यो कहाँ छ?
र कहाँ गरिँदैछ हामीलाई जानकारी भयो भने यो अध्ययन गर्न हामीलाई त पनि सजिलो हुन्छ कि मेयर साहब। मैले हजुरसँग जिज्ञासा राखेँ।
ठिक छ, यहाँ आर्थिक विकासले यो पढेर सुनाउनु कहाँ कहाँ के के, अनि म फेरि अर्को उत्तर दिन्छु।
कार्यक्रम कार्यान्वयनको क्षेत्र अघि हाम्रो सदस्यज्यूले उठाउनु भएको क्षेत्र चाहिँ यो प्रस्तावमा उल्लेख भएको छ। मैले अनुरोध गर्न चाहेँ, धरान उपमहानगरपालिकाका सामुदायिक वन उपभोक्ता समितिद्वारा संरक्षण र प्रयोगमा ल्याउँदै आएका बाँझो अवस्थामा रहेका क्षेत्रहरूमा कार्यक्रम सञ्चालनमा पहिलो प्राथमिकता हुनेछ भनेर प्रस्ताव राखिएको छ भने दोस्रो प्राथमिकता चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4लाई दोस्रो प्राथमिकतामा राख्ने, साथै अन्य क्षेत्रका इच्छुक 10 जनासम्म किसानहरूको समूह बनाई माग तथा निवेदन आएमा फिल्ड अनुगमनका आधारमा कार्यालयको निर्णयअनुसार कार्यक्रम गर्न सकिनेछ भनेर प्रस्ताव गरिएको अनुरोध गर्न चाहेँ।
अस्ति मैले भनेको कुरो प्रश्न आएन। यहाँ के लेखिएको छ भने प्रशोधन अनुदान गर्ने दर कट्ठाको हिसाबले 5000 दिने भनेर तपाईँले एउटा खाका बनाउनु भएको छ होला। त्यो खाका चाहिँ 232 कट्ठा भनेपछि त व्यक्तिको जग्गा होला नि त त्यो त।
समूह बनाइ
समूह बनायो भने व्यक्तिको जग्गामा होला नि त त्यो त।
अस्ति हामीले छलफल गरेको विषय हो। म यो विषयमा अलिकति म प्रश्न पार्न सक्छु कि सक्दिनँ, अलिकति राखेँ ल। म सिधै म यो विषयमा प्रवेश गरेँ। भक्ति सरले यो विषयमा अस्ति कार्यक्रम आएको छ, स्वीकृत बजेट छ, कसरी जाने भन्ने विषयमा प्रश्न राख्नुभयो होइन, छलफलको लागि ल्याउनु भयो। अनि कपास खेतीको सम्भाव्यता एउटा विषय चाहिँ मैले कसरी सुरु गरेँ भने उहाँसँग कपास खेती त गर्ने, अनुदान त दिने, तर उहाँहरूलाई यो कपास खेतीको बजार चाहिँ कहाँ छ त सुनिश्चित कसरी गर्ने भन्ने विषयमाबाट हामीले विषय प्रवेश गऱ्यौँ। त्यसको लागि यहाँ तल सम्भाव्यताको बजार पनि मैले त्यही विषय नै मैले भनेको थिएँ। सबभन्दा पहिला चाहिँ हामी कपास खेतीको क्षेत्र चाहिँ आफ्नो ठाउँमा होला, कपासको डिमान्ड कति छ र कपास खेती गरेर हामीलाई कति चाहिँ अब नाफा हुन्छ र यसको बजार कहाँ कहाँ हो हामीले पहिला पत्ता नलागिकन समूह यहाँ चाहिँ कृषक समूह पनि बनाउने भनेको छ। अनि कृषकहरूसँग जाँदाखेरि त पहिला अभिमुखीकरण गर्नु पर्यो। उहाँहरूलाई अभिमुखीकरण गर्दाखेरि कपास खेती गर्नुहोस् भनेर भन्छौँ, अनुदान पनि दिन्छौँ, तर उहाँहरूले कपास खेती गर्नुहुन्छ, कपास मात्रै थुपार्ने कि यसको बजार क्षेत्र के हो दिने भन्ने विषय चाहिँ मैले गरिसकेपछि उहाँले यो कार्यक्रममा एउटा चाहिँ ऊ पनि राख्नु भएको छ, बजार सम्भाव्यता अध्ययन गर्ने भनेर। त्यसको लागि बरु बजार चाहिँ जस्तै अन्य ठाउँमा अहिले हाम्रो सबभन्दा यो कपास खेतीको हुने क्षेत्र चाहिँ पश्चिमतिर छ, त्यसको बजार चाहिँ कता हो, हामीले हाम्रो कृषकले चाहिँ उत्पादन गरेको वर्ष दिनभरि खेती लगाउने अनि बेलामा चाहिँ कृषकको त्यो चाहिँ उत्पादन भएको वस्तु बेच्न पाएन भने त्यो फाइदा त भएन भन्ने हिसाबले सबभन्दा पहिला बजार पत्ता लगाउँ। बजार पत्ता लगाइसकेपछि प्रति केजी कसरी छ र हाम्रो अध्ययन चाहिँ कस्तो हुनुपर्छ भने एक कट्ठामा कति उत्पादन हुन्छ, त्यसको लगानी कति हुन्छ, त्यसको कम्पेरिजन गरेर अनि अलिकति विस्तृत रूपमा जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले यो प्रस्ताव चाहिँ ल्याउनु भएको हो। र कपास खेती गर्नको लागि पैसा त आइसक्यो, अब यसलाई त्यतिकै फ्रिज गर्न त मिलेन, तर हामीले कृषकहरूलाई सम्भाव्यता त क्षेत्र त खोजिदिनु पर्यो, बजार क्षेत्र त खोजिदिनु पर्यो, बजार प्रवर्धन गरिदिनु पर्यो भन्ने हिसाबले हामीले छलफल गरेका थियौँ। अनि त्यही हिसाबले चाहिँ अहिले छलफलको लागि आएको। अब हामीले कपास खेती मात्रै गर्ने होइन, हामीले चाहिँ बजारै चाहिँ हामीले पत्ता लगाइदिनु पर्ने भयो र त्यसमा प्रति केजी कति जान्छ, कति जान्छ, उहाँहरूलाई कति नाफा हुन्छ र उहाँहरू त्यो शर्तमा त्यो खेती गर्न मन्जुर हुनुहुन्छ कि हुनुहुन्न अनि मात्रै अगाडि बढाउने भन्ने हामीले चाहिँ छलफल गरेको थियौँ।
सर हजुरको कुरा राइट छ कि मैले भनेको चाहिँ कृषिमा हामीले जग्गा वर्गीकरण गर्दा कृषिमा वर्गीकरणै गरेका छैनौँ भने 232 कट्ठा चाहिँ हामी एउटा कृषिलाई दिने गरेको जग्गा चाहिँ कहाँ उपलब्ध गराउँछौँ, मैले भन्न खोजेको त्यो हो।
त्यसको यस्तो छ,
पहिले वर्गीकरण गर्दाखेरिको समस्या भयो कि हामीलाई
खै ठिक छ,
कृषि क्षेत्रमा हामीले हेर्ने अनि उहाँहरू कृषकहरूलाई हामीले समूहीकृत गर्ने।
जग्गा वर्गीकरण गर्दा पो हामी चुकेका छौँ कि?
अब यसो गरौँ न, एकछिन बस्नु के अरे, ठिक छ, म उत्तर दिन्छु है त। एकछिन न, होइन एकछिन अहिले नै दिइहाल्छु, अनि भरे फेरि तपाईँको पनि दिन्छु नि ल है। म बोलौँ के अरे, ठिक छ, दुईजनाको उत्तर मैले दिएँ। कौशी खेती गर्ने भन्ने कुरा छ, योसँग रिलेटेड त छैन, तर सुझाव राम्रो आयो हाम्रो म्यामको तर्फबाट, आदरणीय हाम्रो के अरे सदस्यज्यूको तर्फबाट राम्रो छ। त्यसरी नै अर्को हाम्रो सदस्य सृजना नेपालज्यूबाट पनि आएको छ।
प्रश्नसहितको सुझाव आएको छ। अब हामीले भूवर्गीकरण गरेर हामीलाई पठाउने ताकेता आएको आएकै गरेको कारणले हामी आएकै साल चाहिँ नि हामीले सबै वडाबाट झिकायौँ है। कृषकको जग्गाको लगत सङ्कलन गर्दाखेरि धेरै जसोले चाहिँ गैर कृषि आवासीय नै हो है भन्ने किसिमले चाहिँ उहाँहरूले आफ्नो जग्गा दर्ता गराउनु भयो। अब व्यक्तिको जग्गा हामीले यस्तै गर्नु है भनेर भन्नु पनि मिलेन है। त्यो चाहिँ के कारण थियो भन्दाखेरि एउटै कारण थियो कि किता काट नहुने, कृषिमा लगाएपछि कृषिजन्य के अरे कृषिको चाहिँ भूमि बनाइसकेपछि चाहिँ किता काट गर्न नमिल्ने, भोलिको दिनमा कहीँ कतै यसो एक टुक्रा जग्गा बेचेर होइन केटाकेटी पढाउँछु अथवा उपचार गराउँछु भन्ने किसिमको स्थिति नरहने भएको कारणले बाध्यतावश त्यो एउटा कन्डिसनसहित त्यो चाहिँ नि प्रस्ताव आएको कारणले गर्दाखेरि चाहिँ त्यो गर्नु परेको भनेर चाहिँ अब त्यो खालको पुष्टि आयो हो। हामीले नै पास गरेको, यही कार्यपालिकाले त्यो ताली बजाएर हामीले उहिले फाइल गरिसकेको कुरा छ। अब के आइदियो भन्दाखेरि कृषि गर्ने के अरे कपास खेती गर्ने भनेर आइदियो। आइसकेपछि अब हामीले खोज्नुपर्ने भयो होइन, खोज्नुपर्ने भयो नि त, भएन? किन हाँस्नु भयो? तर हाँस्दा त केही केही हुँदैन, म नि हाँसिरहन्छु होइन। अब हामीले खोज्नुपर्ने भयो, खोजेर भए पनि गर्नुपर्ने भयो, नगर्ने भने नगरौँ, के छ र त यहाँ धेरै कराइराख्नुपर्ने कुरा छ र? नगर्ने भने नगरौँ, गर्ने कि नगर्ने? यस or नोमा मलाई उत्तर दिनु। नगर्ने भने नगर्ने, पठाइदिनु फिर्ता
नगर्ने भने होइन मेयर साहब, गर्ने कि, तर हामीले बनाइराखेको डाटा र हामीसँग भएको डाटासँग मेल खाएन कि हामी चुक्दैछौँ कि भन्न खोजेको।
हो। त्यही त भनेको त। यसमा डाटा त मेल खाएन त भन्दैछु त मैले, खाएन, मेल खाएन होइन।
मेल खाएन, डाटा मेल खाने गरेको यो तयार पार्नु पर्थ्यो कि भनेर मैले चाहिँ भन्न खोजेको।
अब मेल खाएन, यता अब चाहिँ आर्थिक विकास महाशाखाले होइन अब उठाएको प्रतिवेदनमा है बाँझो जग्गाहरू कता कता छ भनेदेखि गर्ने होइन, खेती नगरेको भनेर भनेको छ हो, त्यसमा पुग्छ त त्यति बढी पनि आउँछ।
हामीले सामुदायिक वन उपभोक्ता समितिहरूले ओगटेको जुन क्षेत्रफल छ संरक्षण गरेको भनौँ न, त्यस्ता क्षेत्रमा बाँझो रहेका काहीँ छन् भने अब अहिले चाहिँ मैले अलिकति एक मिनट समयले मेयर सर
सर्दुको किनारैभरि सेउतीको किनारैभरि रोप्नु हो कि?
हो त्यस्तो खालका सार्वजनिक जग्गाहरू कहीँ छन् भने हामी प्रयोगमा ल्याउन सकिन्छ कि भन्ने मात्रै हो।
ल ठिक छ, ल
भक्ति सर, तपाईँ हामी स्थानीय सरकार हो कि हो, तपाईँ हामीले हिजो हामीलाई वार्ड वार्डमा मेल पठाउँदाखेरि जग्गाको वर्गीकरण गरेर पठाउने, कृषियोग्य जग्गा होइन भन्यो भने चाहिँ पछि त्यहाँ लोन लगायतका विभिन्न कृषिबाट पाउने सुविधाहरू नपाउने भनेर मेल पठाएको, त्यो त्यति बेलाको उसमा त्यसरी गरेको छ होइन। त्यसरी अहिले हामीले गर्दाखेरि पनि कृषियोग्य जग्गामै गर्ने, तपाईँले त्यो कृषियोग्य जग्गा कहाँ कहाँ छ खोज्नु पऱ्यो, बुझ्नु भएन? दुईवटा खालको कुरा चाहिँ गरेर भएन, बुझ्नु भएन? हामीले कृषियोग्य जग्गा कहाँ कहाँ छ, कुन कुन वार्डमा छ, 20मा छ, 4मा छ होइन, 20 र 4मा, अब 6मा त कृषियोग्य छ भन्ने मैले बुझिनँ। त्यहाँ पनि हामीले वर्गीकरण गर्दा 6 पनि भोलि जग्गा बेच्नु पाइँदैन, अघि मेयर साहबले भने जस्तो जग्गा बेच्नु पाइँदैन भनेर त्यसलाई पनि कृषियोग्यमा राखेन कति साथीहरूले, होइन त? कति जग्गा धनीहरूले राखेन भनेर जहाँ जहाँ राखेको छ त्यहाँ गर्ने हो, नराखेको ठाउँमा गर्ने होइन। मेरो चाहिँ राय सल्लाह तपाईँले त्यही अनुसारले गर्नुपर्छ।
त्यही हो, त्यही अनुसार
यस्तो छ, मैले अनुरोध गरेँ जम्मा कार्यपालिका बैठकले र त्यो अघि जग्गा वर्गीकरणमा हाम्रो 20 बिघा जग्गा, 20 बिघा 1 कट्ठा जग्गा मात्रै खेतीयोग्य जग्गा भनेर हाम्रो रेकर्डमा छ। 20 बिघा 1 कट्ठा त्यो चाहिँ सम्पूर्ण किता नम्बर सहितको भएको हामीसँग रेकर्ड भएको हुनाले 20 बिघामा 400 कट्ठा होला होइन, 1 बिघामा होइन। अनि त्यो आधारमा त्यति चाहिँ हुन्छ कि भन्ने हाम्रो पनि अनुमान हो। मेयर साहब
तपाईँले भनेको कुरो ठिक हो कि मेरो कुरो चाहिँ तपाईँले कसरी बुझिदिनु भने जस्तो 20 नम्बर वार्ड र 4 नम्बर वार्डमा खेतीयोग्य जग्गा भनेर छुट्टेकै छ नि त, होइन त?
होइन होइन अध्यक्षज्यू, हजुरलाई मैले अनुरोध गरेँ यस्तो जम्मा हाम्रो रेकर्डमा यो वार्डभन्दा पनि विभिन्न वार्डमा चाहिँ 14मा पनि होला, त्यो उहाँहरूले आफै चाहिँ गरेको डिक्लेयर गरेको जग्गा चाहिँ 20 बिघा मात्रै हामीसँग, 20 बिघा होइन नगेन्द्रजी, 20 बिघा 1 कट्ठा होइन कि 1 बिघा 20 बिघा, 20 बिघा नै हो त्यो छ कार्यपालिका।
हो, त्यो जग्गा चाहिँ खोज्नु पऱ्यो क्या। 6 नम्बर
20 बिघा किता नम्बर सहितको चाहिँ खेतीयोग्य जमिन भनेर हामीसँग रेकर्ड भएकोले अघि हाम्रो मेमले उठाए जस्तै 20 बिघा भनेको 400 कट्ठा हो। अनि हाम्रो उद्देश्य भनेको चाहिँ यसपालि 232 कट्ठामा चाहिँ जान सकिन्छ कि भन्ने टेन्टेटिभ प्लान मात्रै हो। हामीले त्यो खेतीयोग्य जमिनकै आधारमा मानेर यो एउटा प्रस्ताव गरिएको मात्रै हो।
ठिक ठिक, ल ठिक छ, ठिक छ,
ठिक छ, त्यो
अनि प्रस्ताव मात्रै हो फेरि यो चाहिँ।
काम विवादमा नपरोस्।
ठिक छ।
मैले सुझावसहित राख्न खोजेँ, यहाँ विवाद अलिकति निक्लेको नबुझेको कारणले गर्दा मैले सम्पूर्णमा एकमुष्ट अभिवादन गरेँ।
उहाँलाई बोल्न दिउँ हजुर।
नमस्कार। ठ्याक्कै मैले भक्ति सरले बुझाउन खोजिराख्नु भएको कुरामा र अहिले मैले पनि नबुझिरहेर सिर्जना म्याडम नबुझिराख्नु भएको कारण पनि त्यही जस्तो लाग्यो। कहाँ भन्यौँ भने हामीले यस क्षेत्रका वडा नम्बर 4 र 20 वडाका क्षेत्रमा यो कार्यक्रम सञ्चालन गर्न उपयुक्त देखिन्छ भनेर तपाईँले यहाँ किटा नै गरेर लेखिदिनु भयो। अब त्यो 4 र 20 मा त्यो जग्गा अहिले तपाईँले भने जस्तो 200 कति बिघा जग्गा यो कट्टा यो उसमा छ कि छैन 4 र 20 मा होइन?
प्राथमिकीकरण भनेको उपयुक्त त्यहाँ भए पनि प्राथमिकीकरणमा
अनि अर्को कुरा भनेको यो 200 कट्ठाभन्दा बढी जग्गा नै बलौटे र दोमट जग्गाहरू हुन् जहाँ चाहिँ मकैहरू मात्रै उत्पादन हुन्छ। यो कपास खेती चाहिँ मकै खेती हुने प्राय माटोमा कपास खेती हुने भएकोले यस खेतीका लागि दोमट वा बलौटे माटो उपयुक्त हुन्छ भनेर लेखिएको छ। ती सबै जग्गा त त्यो होइनन् होला होइन? अर्को कुरा फेरि यहाँ मुनि के लेख्नु भने कार्यक्रम कार्यान्वयनको क्षेत्र भनेर धरान उपमहानगरपालिकाका सामुदायिक वन उपभोक्ता समितिद्वारा संरक्षण र प्रयोगमा ल्याउँदै आएका बाँझो अवस्थामा रहेका क्षेत्रहरूमा कार्यक्रम सञ्चालन पहिलो प्राथमिकता हुनेछ भनेर लेखिदिनु भयो। अब त्यो सामुदायिक वनहरूमा त बाँझो क्षेत्रमा त रुख रोप्ने हो, त्यहाँ अरू त लगाउन दिँदैन होइन? अनि फेरि त्यसलाई पहिलो प्राथमिकतामा राख्नुभयो, अनि दोस्रोमा फेरि 4 नम्बर वार्डलाई राख्नुभयो। ती जग्गाहरू त हामीसँग छैन नि त। त्यसैले यो तपाईँले कार्यक्रम कार्यान्वयनका क्षेत्रहरू तोकिरहँदाखेरि चाहिँ अलिकति विवाद भयो। त्यसलाई अझै संशोधन गरेर त्यसलाई अझै सच्याएर लिएर अगाडि बढ्नु हुनको लागि चाहिँ मैले सुझाव दिन चाहेको। धन्यवाद।
ल धन्यवाद सर। के अरे सल्लाहसहित यसलाई पारित गरौँ त, सल्लाहलाई समेटेर पारित गरौँ।
यसलाई थप गर्दै परिमार्जन गर्दै
परिमार्जन गरेर आएपछि अनि गरौँ न मेयर सर।
त्यतिखेर ढिलो भइसक्छ कि बा, कहिले पो हो सिजन पनि हेर्नुपर्छ, यो कपास कहिले लगाउने रहेछ।
निर्णयमा परिमार्जन गर्दै भनेर
ठिक छ, केही छैन। ल अब 5 नम्बरमा जाउँ है त।
परिमार्जन गर्दै निर्णयमा लेख्नु।
त्यही त परिमार्जन सहित पास गरौँ भनेर मैले भने, ताली बजाइदिनु होला है त।